दोलखा कुरी गाउँको डाँडाबाट देखिएको यो अद्भुत दृश्य, जहाँ हामी साथीभाइहरू एकैसाथ उभिएर डुब्दै गरेको घामलाई हेरिरहेका थियौँ। कोही तस्बिर लिँदै थियौँ, कोही घुम्दै थियौँ, कोही नाच्दै थियौँ। यी सुनौला किरणहरू मात्र होइन, हामीले यहाँ अनुभूत गऱ्यौँ मित्रताको गहिरो बन्धन, जीवनको मिठास र प्रकृतिसँगको आत्मीयता। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला है त।
गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अहिले होइन?
लास्टै जाडो छ।
जाडो छैन, अब गर्मी महिनामा पनि के जाडो हुन्छ यार, त्यही भने।
जाडो भन्ने नि कुरा हुन्छ, यस्तो मजाको फ्रेस हावा आइरहेछ।
साथी यता हो, यता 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 हो, उता होइन यता हो। साथी
यहाँ बेलुका मलाई कस्तो भोक लागेर
उसले हो छुर्पी। यो चाहिँ केबल कार होइन, Cable car जो हिँड्न सक्दैन उसको लागि छ।
Cable car.
यहाँ चाहिँ हाइकिङको लागि दामी ढुङ्गा बिछ्याएर होइन
साथीभाइहरूसँग गफ गर्दै गर्दै हामी लाग्यौँ कालिन्चोक भगवती मन्दिरतर्फ। बाटो उकालो थियो, पाइला अलि भारी हुँदै गएका थिए, तर त्यो थकानभन्दा ठुलो थियो हाम्रो मनमा रहेको भगवानप्रतिको गहिरो आस्था, हाम्रो विश्वास, हाम्रो श्रद्धाले नै थकानलाई बिट मार्दै अघि बढ्न हिम्मत दियो।
यो चाहिँ। अनि हाम्रो फोटो सेसन हुँदैछ। भ्यू चाहिँ हेर्नु है, उनीहरूलाई भन्दा पनि कस्तो बवाल छ है। त्यसैले हजुरहरू पनि आउनु ल कालिन्चोक, यतातिर पनि दामी छ। यसरी चाहिँ फोहोर चाहिँ नगरिदिनु होला है, एकदम दुःख लाग्छ। यहाँ बाटोभरि फोहोरै फोहोर छ होइन।
हामी थियौँ बादलभन्दा माथि, पाइला थकित थिए तर मन उत्साहित। हाम्रो चारैतिर फैलिएको सेताम्य बादलको समुद्र जस्तै दृश्य, जसले हामीलाई क्षणभरमै स्वर्गको कल्पनामा पुर्यायो।
जय शम्भु।
कालिन्चोक भगवतीको मन्दिरमा लगभग लगभग आइपुग्यो होइन साथी।
आइपुग्यो हामी।
हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। अनि यो बाटो चाहिँ फर्किँदाखेरि आउने हो भने यो मन्दिर जाने बाटो हो। अनि यहाँनिर चाहिँ मन्दिरको पुनर्निर्माणको कामहरू भइरहेको छ होइन। एकदम राम्रो भ्यू देख्छ कि यहाँदेखि चाहिँ, हेर्नु न। हाम्रो साथीको च्यानलको नाम के छ?
The Rupesh.
Subscribe गर्न नबिर्सिनु होला है।
हेलो।
रमाइलो भयो,
सञ्जीव कहाँ गयो?
अगाडि छ।
ए मेरो फोटो खिचिदेऊ न।
अनि तिमीहरू त केबल कारमा आउने भनेको होइन हो? ए दामी छ है भ्यू चाहिँ, दामी छ। सन्ध्या कस्तो छ भ्यू
भेरी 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 सुन्दर।
है?
हामी चाहिँ यहाँ कालिन्चोकको मन्दिरको माथि आइसक्यो है, हिँडेर
अनि धेरै नै रमाइलो लाग्यो मलाई पनि, एकदम मजाको,
धेरै नै रमाइलो छ। केबल कारमा आउनुभन्दा हिँडेर आउँदा बेस्ट।
एकदमै
यो चाहिँ राम्रो सजेसन हाम्रो, होइन?
भ्यू पनि हेर्न पायो मजाले होइन। केबल कारमा त के हो के हो कि, केबल कार भनेको लिफ्टमा चढेको जस्तो हो क्या त्यो भनेको चाहिँ, होइन त साथी?
एकदम एकदम पर्फेक्ट। ए सरी सर, ए यो पनि देखाइदिनु सर।
अनि यस्तो राम्रो भ्यू छ, हजुरहरूले यस्तो राम्रो भ्यू हेर्न पाउनुहुन्छ, फोटो खिच्दै खिच्दै आउन पाउनुहुन्छ होइन। त्यो चाहिँ एकदम रमाइलो गफ गफ हुन्छ होइन।
रमाइलो गफ गफ हुन्छ। केबल कार भनेको धेरै 5-10 मिनटमा माथि ल्याइदिन्छ।
नयाँ अनुभव हुन्छ।
जति हामीले हिँड्दाखेरि फिल गर्छ त्यति केबल कारमा आउन्जेल चाहिँ फिलै गर्दैन क्या। अब हाम्रो त्यहाँनिरको अब थकाइमा पनि हाम्रो अनुभव हुन्छ क्या, होइन?
हो मिठास होइन।
पाइला पाइला अब नयाँ अनुभव।
अन्त कस्तो फिल भयो तिमीलाई माथि आइपुग्दा चाहिँ
आनन्द, एकदम आनन्दको फिल भयो।
है? लाइन लागिरहेछौँ है हामी दर्शन गर्नको लागि।
नआउने भनेर बसेको थिएँ, तर चढ्न सकियो।
केबल कारमा
यहाँबाट नि आउन नसकेको म।
ए
अनि एउटा आन्टीले जानु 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 भनेर अनि म हौसला दिनुभयो।
हौसला दिनुभयो।
अनि त्यो रूपेश त्यहाँ पर्खिरहेको रहेछ, आइज आइज भन्यो अनि आएको।
एकदम रमाइलो भयो
रमाइलो भयो।
है। अब चाहिँ हामी दर्शन गरेर कालिन्चोक भगवतीबाट फर्किँदैछौँ होइन। तुइनको माध्यमबाट ढुङ्गाहरू यसरी ओसार पसार हुन्छ, मुनिबाट आएको हो होइन ढुङ्गाहरू।
गइसक्यो, झरिसक्यो हो।
अहिले चाहिँ हामी दोलखाको कालापानी भन्ने ठाउँमा आइपुगेका छौँ होइन, सैलुङमा। अनि अब चाहिँ हामी खाजा होइन खाना खाँदैछौँ। अनि यहाँनिर होटल छ, अनि यहाँनिर बुद्ध पार्क रहेछ है। साथीहरूलाई सबलाई भोक लागिरहेछ, साह्रै थकाइ लागिरहेछ है।
कति बजिसक्यो, 1:30 हुन लागिसक्यो, अहिलेसम्म खाना खाएको छैन।
है धन्यवाद साथी। अब चाहिँ हामी खाना खाँदैछौँ है। अहिले चाहिँ हामी आइपुग्यौँ ग्रेट वाल अफ नेपाल होइन, मिनी ग्रेट वाल भन्छ अरे यसलाई चाहिँ। अनि हामी चाहिँ यो सैलुङ होइन त, सैलुङ। अनि ठ्याक्कै अब नेपालीलाई चाहिँ म कसरी पहिचान गराउँछु भन्दाखेरि यसरी पहिचान गराउँछु कि हेर्नु यहाँ बियर खाएर यस्तो यस्तो छ होइन नेपालीहरू। म केही बोलिनँ यस विषयमा। ए यहाँ छ, केही बोलिनँ यस विषयमा, म मौन छु है। अनि यहाँ छ, अनि यता दिदीहरू आउँदै हुनुहुन्छ, दामी छ है। यो चाहिँ सैलुङमा पर्छ, दोलखा जिल्लामा, साह्रै नै राम्रो छ। अनि हामी चाहिँ माथि के भन्छ माथि
माथि अब टापुहरू भनौँ न।
टापु थुङ्गा थुङ्गा सही थुङ्गा छ अरे क्या सैलुङमा चाहिँ। अनि हामी घुम्न जाँदैछ। साह्रै गाह्रो भयो साथीहरूलाई चाहिँ है।
कमन कमन कमन
अनि
हामीलाई त भएको छैन भन्छु म, मलाई त भएको छैन केही पनि,
कमन। अनुहार रातो देखाएर।
होइन, अनि अहिले चाहिँ हामी सैलुङको महादेव गुफामा आइपुग्यौँ होइन।
मलाई मात्र केही नभयो। यो ल्याऊ अनि मेरो पनि चढाइदेऊ ल।
अनि साथीहरू सबैजना हुनुहुन्छ यहाँनिर। अनि महादेव गुफा चाहिँ यो हो है। हामी लाग्दैछौँ सैलुङ, सैलुङ जाँदैछौँ। त्यहाँनिर सुन्दैन यो साथीहरू हराइसक्यो कि बाटो केही देख्दैन होइन।
निषेध निषेध।
निषेध गएको छ गए निषेध होइन। अनि हाम्रो बिन्दा छ यहाँनिर, थकाइ लागेको छ साह्रै नै, हुस्सु चाहिँ साह्रै लाग्दो रहेछ कि।
हामी हेरेर घुम्दै घुम्दै यही त गइरहेछ। पानी पर्यो।
पानी पर्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। सैलुङको गुम्बामा आइपुग्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ गुम्बा छ, यतातिर गुम्बा छ है, सैलुङको गुम्बा। माथि अहिले चाहिँ हुस्सु लाएर खासै केही पनि देखेको छैन। यहाँ चाहिँ सैलुङमा चाहिँ एकैछिनमा वेदर चेन्ज हुँदो रहेछ के, हुस्सु लाग्दो रहेछ, कतिखेर घाम लाग्दो रहेछ होइन। अनि यस्तो छ,
दामी आयो यहाँ चाहिँ आयो हेर त।
सरी, अनि यस्तो छ। यो चाहिँ भ्यू टावर है, यो चाहिँ भ्यू टावर। अनि यहाँ छ यो सैलुङको थुङ्गाहरू चाहिँ यता छ। अहिले चाहिँ खासै केही पनि देखेको छैन कि। अब हामी चाहिँ फर्किँदैछौँ। यहाँनिर चाहिँ महादेवको मन्दिर छ, प्रतिमा छ होइन। अनि हामीले दर्शन गऱ्यौँ। अनि हामी चाहिँ माथि सैलुङको गुम्बा दर्शन गरेर अहिले हामी फर्किँदैछौँ। अनि यो माथिको टपदेखि देखेको भ्यू चाहिँ यो है। अहिले चाहिँ हामी रत्नपार्कमा आइपुग्यौँ होइन।
रतन पार्क।
हाम्रो यात्रा यहीँ समाप्त भयो, एकदम रमाइलो भयो। अनि साथी कस्तो भयो सुरक्षा
रमाइलो भयो, एकदम रमाइलो, Best best.
है? अनि तिम्रो कस्तो भयो
एकदम रमाइलो भयो, म यति मात्र बोलेँ।
है? अनि फेरि अर्कोचोटि पनि जानुपर्छ ल, समय मिलाएर है।
अहिले
उसले त ओके मात्र भन्छ।
बिन्दा कस्तो भयो?
राम्रो भयो तर
सन्ध्या
रमाइलो भयो।
सरहरू हुनुहुन्छ यतातिर है। अब हामी अब साथीभाइहरूलाई पठाएर घर पठाएर अनि मात्र हामी निस्किँदैछौँ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै शुभरात्रि।